नेपालबाट जापानमा कामदार भिसामा थुप्रै नेपालीहरू आउने लगभग लगभग पक्का पक्की जस्तै भएपछि यो बीचमा थुप्रै ब्रोकरहरू अर्थात् दलालहरू सक्रिय भएको भन्ने खबरहरू आएका छन्। नम्बर 1 र नम्बर 2, हामीले जापानले नेपालबाट कामदार भिसामा हजारौं नेपालीहरू ल्याउन लागेको भन्ने शीर्षकको यसभन्दा अघिल्लो भिडियोमा तपाईहरूले पठाउनुभएका थुप्रै प्रतिक्रियाहरू र तपाईका कमेन्टहरू र व्यक्तिगत रूपमा पठाउनुभएका तपाईका मेलहरूलाई सम्बोधन गर्नका लागि यी दुईटा विषय लिएर म आज तपाईसँग उपस्थित भएको छु। मेरो नाम हो सुरेन्द्र नेउपाने। आजको कार्यक्रम विशेष महत्त्वपूर्ण छ, त्यसैले म तपाईसँग सम्भवतः पहिलो पटक फेस टु फेस उपस्थित भएको छु। केही मेरा पुराना एक दुईवटा ब्लग बाहेक यो मेरो पहिलो पटक फेस टु फेस तपाईहरूसँग हाम्रो स्माइल अनलाइन टिभीको थ्रुबाट हो। त्यसैले आजको कार्यक्रम विशेष महत्त्वपूर्ण भएको हुँदा अन्त्यसम्म हेरिदिन म यहाँहरूलाई अनुरोध गर्छु। र अब कार्यक्रम सुरु गर्नु पहिले हामीलाई सब्स्क्राइब नगर्नुभएका, हामीलाई पहिलो पटक हेर्दै गर्नुभएका दर्शकहरूलाई सब्स्क्राइब गरिदिन पनि विनम्र अनुरोध गर्छु र कार्यक्रममा प्रवेश गर्छु। दर्शकबिन, जापानले नेपाल लगायत अन्य चीन, भियतनाम, म्यानमार, सिङ्गापुर लगायतका 9वटा देशहरूबाट करिब करिब 3 लाख भन्दा बढी कामदारहरू यो सेमी स्किल र स्किल्स अर्थात् अर्धदक्ष र दक्ष कामदारका लागि ल्याउने, आउने अप्रिलबाट ल्याउन सुरु गर्ने भन्ने कुरा लगभग लगभग पक्का पक्की भइसकेको अवस्थामा यति बेला थुप्रै दलालहरू, बिचौलियाहरू, यो ब्रोकरहरू चाहिँ बीचमा निकै उनीहरूको चहलपहल सुरु भएको खबरहरू आएका छन्। त्यसैले यो विषयमा एकदमै महत्त्वपूर्ण जानकारी दिन दर्शकहरूलाई आज म उपस्थित भएको हुँ। के भने म दर्शकहरूलाई पहिलो कुरा के भन्छु भने, यदि जापानले नेपालबाट कामदार भिसाका लागि नेपालीहरू लिएर आउने हो भने यसको सम्पूर्ण प्रक्रिया सरकारी तवरबाट हुन्छ। पहिलो कुरो जानकारी म यहाँहरूलाई गराउँछु। त्यसैले कुनै व्यक्ति, कन्सल्टेन्सी वा बिचौलियाहरूसँग तपाईहरूले सम्बन्ध राखेर म यति पैसामा तँलाई उडाइदिन्छु, यति म यसरी उडाइदिन्छु भनेर कसैले तपाईँलाई भनिरहेको छ, प्रलोभनमा पारिरहेको छ भने यो सरासर झुटो, त्यसको पछाडि नपर्न म यहाँहरूलाई पहिलो विनम्र अनुरोध गर्छु। तर यसको मतलब यो होइन कि उहाँहरूसँग जाँदै नजानुस् अथवा अरूको कुरै नसुन्नुहोस्, यो चाहिँ मैले भन्न खोजेको होइन। कुरो चाहिँ सबैको सुन्नुहोस्, सबैको आइडिया लिनुहोस्, अरूले के भन्छन् त्यो कुरा पनि सुन्नुहोस्। तपाईँ अपडेट हुन एकदमै जरुरी छ। र मेरो पहिलो चाहना चाहिँ के हो भने कुनै पनि बिचौलियाका कारणले हाम्रा दर्शकहरू, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नठगिउन् भन्नु नै मेरो पहिलो प्राथमिकता हो। त्यसैले तपाईँले कुनै व्यक्ति विशेषको पछाडि लागेर पैसा तिरेर यहाँ कामदार भिसामा आउने भन्ने कुरा चाहिँ सरासर गलत र झुटो, यसमा तपाईँ आफै ठगिनु नै हुनेछ। त्यसैले पहिलो कुरा के हो भने जापानले नेपालबाट पनि आउने अप्रिलमा कामदारहरू लिएर आउने भन्ने कुराको ड्राफ्ट चाहिँ पठाइसकेको छ नेपालमा। तर यो कस्तो सरकारी लेभलबाट हुने काम भएको हुँदा जापानको उच्च स्तरीय सरकारी टोली यही जनवरीको सेकेन्ड लास्ट विकतिर नेपाल जाने भन्ने कुरा बुझिएको छ र उहाँहरू त्यहाँ गइसक्नुभयो भने नेपालको श्रम मन्त्रालय अर्थात् श्रमसँग सम्बन्धित सरकारी निकायहरूसँगको छलफलबाट एउटा किसिमको निर्णय आउनेछ कि नेपालबाट जापानमा कति कामदारहरू आउने, कुन कुन कामको लागि लिएर आउने, कति उमेर चाहिने, कति योग्यता चाहिने लगायतका थुप्रै विषयहरू त्यहाँ निर्क्योल हुनेछ। त्यसैले तपाईँहरूले आत्तिहाल्नुपर्ने कुरा केही पनि छैन। त्यसैले यो निर्णय चाहिँ पहिला तपाईँले पर्खिन एकदमै जरुरी छ। र दुईटा सरकारी उच्च अधिकारीहरूको यो निर्णयपछि के निर्णय आउँछ अर्थात् उनीहरूले के चाहिँ निर्णय पारित गर्छन् यो त म तपाईँहरूलाई जानकारी गराइ नै हाल्छु। अपडेट चाहिँ रहिरहनु होला, सम्पर्कमा रहिरहनु होला भन्न पनि चाहन्छु तपाईँहरूलाई। त्यसैले त्यो भन्दा अगाडि कुनै बिचौलियाले तपाईँलाई म यति पैसामा तँलाई जापान उडाइदिन्छु भनेर प्रलोभनमा पारेको छ भने त्यो सरासर गलत हो। यसबाट तपाईँ टाढै रहन म अनुरोध गर्छु। र यही सन्दर्भमा दर्शकहरूले मलाई चाहिँ अघिल्लो भिडियोहरूमा तपाईँले चाहिँ जापान लगिदिनु पर्यो कामदार भिसामा भनेर मलाई समेत थुप्रै प्रश्नहरू गर्नुभएको छ र मेरो नम्बर चाहिँ मोबाइल नम्बर उपलब्ध गराइदिन भन्नुभएको छ। र कतिपय साथीहरूलाई म के पनि भन्छु भने म यही कुरा अर्थात् यो कुनै पनि पछि विवादास्पद कुरा नआओस् भनेर तपाईहरुलाई मैले मेरो आफ्नो मोबाइल नम्बरहरू, मेरो कन्ट्याक्ट नम्बरहरू केही पनि छोडेको छैन। म खालि जापानमा के के भइरहेको छ, यो जापानमा कामदार आउने भन्ने सन्दर्भ मात्रै नभएर जापानमा अन्य गतिविधिहरू के के भइरहन्छन् भनेर पनि पछिल्लो समय तपाईहरुलाई जानकारी गराउँदै आएको यहाँहरूलाई जानकारी नै छ। त्यसैले मैले नम्बर नदिनुको कारण, मोबाइल नम्बर तपाईलाई अथवा कुनै अरू कन्ट्याक्ट नम्बरहरू नछोड्नुको कारण यो नै हो, किनकि यो विवाद पछि नआओस्, अर्थात् मानिसहरू त्यसै पनि मैले यतिकै भिडियोहरू हाल्दाखेरि पनि कतिपय साथीहरूको कमेन्ट चाहिँ नकारात्मक देख्छु म, उहाँहरूले गरिराख्नु भएको हुन्छ। त्यसैले पनि योबाट टाढा रहनको लागि म तपाईँहरूलाई कुनै कन्ट्याक्ट नम्बरहरू नदिएको हो। र पछि त्यस्तै पर्यो भने म तपाईँलाई दिउँला। त्यो कस्तो अवस्थामा पनि यदि यो निर्णय पारित भइसक्यो, तपाईँहरू यहाँ आउनुहुने भयो भने यहाँ आइसकेपछि तपाईँहरूलाई के सुरुवाती समस्याहरू हुन सक्छन्, त्यसको लागि हाम्रो एउटा सङ्गठन पनि बन्दैछ र त्यसमार्फत तपाईँहरूलाई के कसरी सहयोग गर्न सकिन्छ, कसरी तपाईँहरूलाई काममा सजिलो गरी पठाउन सकिन्छ भन्ने लगायतका कुराहरूमा सरसल्लाह गर्ने, सामान्य सहयोग गर्ने सम्मका कामहरू पछि गर्न सक्छु। त्यसैले सम्पर्कमा चाहिँ रहिरहनु होला, यति भन्छु। र अझै एकपटक यो विषयलाई, यो जुन दलालहरूको विषय छ, म यसलाई अन्त्य गरेर म अर्को विषयमा जान्छु। त्यसैले कसैले तपाईँलाई व्यक्तिगत प्रलोभनमा पारेर यति पैसामा उडाइदिन्छु, यति तलब पाउनु छस् अर्थात् थुप्रै तपाईँलाई प्रलोभन देखाएको छ भने योबाट टाढा रहन पहिलो अनुरोध गर्दै म अब तपाईँले पठाउनुभएका जुन कमेन्टहरू छन्, तपाईँले हाम्रो अघिल्लो भिडियोहरूमा गर्नुभएका कमेन्टहरू, त्यसको तपाईँलाई केही उत्तरहरू दिने प्रयास गर्छु। थुप्रै साथीहरूले हामीलाई आफ्ना कमेन्टहरू गर्नुभएको छ र मेलमा पनि थुप्रै तपाईँका मेलहरू आएका छन् कि जापान कसरी जाने, उमेर कति, भाषा कति चाहिने, नेपालको योग्यता कति चाहिने, कुन प्रोसेसबाट जाने, हैन, अनि लगायतका थुप्रै तपाईँहरूले जुन प्रश्न पठाउनु भएको छ, तलब कति, काम चाहिँ कस्तो पाइन्छ भन्ने सन्दर्भ। र म तपाईँहरूलाई पहिलो एउटा के जानकारी दिउँ भने कामको विषयमा नन स्किल र स्किल दुईटा कोटामा नेपालबाट जापानमा कामदारहरू आउनेछन् भन्ने कुरा त मैले तपाईँलाई जानकारी यसभन्दा अघिल्ला भिडियोहरूमा पनि गरिसकेको छु। यदि तपाईँ आज पहिलोपटक यो मेरो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो पुरानो कार्यक्रम हेरिदिन अनुरोध गर्छु। म त्यसको लिङ्क चाहिँ म यही कार्यक्रमको तलपट्टि मुनिपट्टि म छोडिदिन्छु, त्यहाँ हेर्नुहोला, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसैले यो अर्धदक्ष र दक्ष कामदार भनेको के भन्ने विषयमा धेरै समय खेर नफालौँ, किनभने कार्यक्रम लामो हुन्छ, तपाईँलाई हेर्न पनि दिक्क लाग्ला। त्यसैले त्यहाँ गएर हेर्नुहोला। नन स्किल र स्किलको सन्दर्भमा एउटै कुरा के भन्छु भने नन स्किल अर्धदक्ष अर्थात् तपाईँको सामान्य कामहरू जस्तो भवन निर्माणका कामहरू, तपाईँसँग कुनै स्किल छैन भने तपाईँले गर्ने काम भनेको नन स्किल भनेको जस्तो भवन निर्माण भयो, कृषि भयो, माछामा भयो, होइन, यस्तो खालको सामान्य कामहरूमा तपाईँलाई लिएर आउँछ। र त्यसमा तपाईँले सबभन्दा बढी पठाउनु भएको प्रश्न के भने योग्यता कति चाहिन्छ भन्ने तपाईँको सबभन्दा धेरै आएको प्रश्न हो यो। तपाईँको योग्यता नेपालमा कति भन्ने कुरा अहिलेसम्म कुनै पनि खुलाएको छैन। यदि यो दुईटा देश बीचको यो यही जनवरीको सेकेन्ड लास्टमा यहाँबाट जापानबाट टोली गइसकेपछि दुई देश बीचको सम्झौतामा के कुराहरू आउँछ त्यसले नै निर्धारण गर्नेछ। र यदि त्यो निर्णय आएपछि म तपाईँहरूलाई जानकारी गराउँछु। त्यसैले त्योभन्दा अगाडि यति नै तपाईँको योग्यता भन्ने केही छैन। तर जापानी भाषाको सन्दर्भमा चाहिँ तपाईँले कम्तीमा N4 गरेको हुनुपर्छ भनिएको छ। JLPT भन्छ त्यसलाई। तपाईँ यहाँ टिप्न पनि सक्नुहुन्छ, बोर्डमा तपाईँले यदि देखिराख्नु भएको छ भने मैले लेखेको छु तपाईँको सजिलोको लागि। JLPT Japanese language proficiency test भन्छ यसलाई। र यसको लेभल हुन्छ N1, N2, N3, N4, N5 गरेर यसका लेभलहरू हुन्छन्। त्यसैले तपाईँले नन स्किलमा आउन चाहनुहुन्छ भने तपाईँहरू कम्तीमा N4 गरेको हुनुपर्ने भनिएको छ अहिलेसम्मको अवस्थामा चाहिँ। त्यो N4 चाहिँ कसरी गर्ने, तपाईँ नेपालमा हुनुहुन्छ भने कहाँबाट दिने भन्ने सन्दर्भमा पनि थुप्रै प्रश्न गर्नुभएको छ। कसरी चाहिँ नेपालमा जापानी भाषा परीक्षा पास गर्ने भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु सजिलोसँग कि संसारभरि यो JLPT जुन एकै टाइममा हुन्छ जुनसुकै देशमा पनि, त्यसैले नेपालमा पनि यो एउटै टाइममा हुन्छ। यसको जुलाई र डिसेम्बर वर्षको दुई पटक यो JLPT भाषा परीक्षा हुन्छ र नेपालमा पनि यही जुलाई र डिसेम्बरमा हुने नै भइहाल्यो। त्यसैले तपाईँले जुलाई र डिसेम्बरमा आफूलाई पाइक गर्ने महिनामा यो जेएलपिटी भाषा परीक्षा दिन चाहनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले पढ्नु त पर्यो नै। भाषा क्लासहरू लिने, अर्थात् अहिले थुप्रै किताबहरू पनि पाउँछ, त्यो किताबहरू पनि पढेर तपाईँले तयारी गर्न सक्नुहुन्छ। र त्यसको अलावा मैले पनि अगाडि पनि जानकारी गराएको थिएँ यहाँहरूलाई, म केही समयपछि तपाईँहरूलाई सजिलो भाषा कक्षा, नेपाली भाषा कक्षा अर्थात् जापानी कसरी बोल्ने र म हप्तामा एउटा तपाईँहरूलाई सञ्चालन गर्छु र त्यो छिटै सञ्चालन गर्ने तयारीमा छु, अलिकति आन्तरिक तयारी नपुगेकाले मात्रै हो। त्यसैले त्यसमा तपाईँहरूले त्यति आत्तिनुपर्ने छैन। त्यसैले सबभन्दा पहिलो कुरा भाषा सिक्दै गर्ने र जुलाई र डिसेम्बरमा तपाईँलाई जुन महिनामा चाहिँ पाएक पर्छ आफूलाई भाषा परीक्षा दिनको लागि, त्यसको 3 महिना अगाडि तपाईँले फर्म भर्नुपर्छ। त्यो फर्म कहाँ गएर भर्ने भन्ने सन्दर्भमा चाहिँ नेपालमा एउटा जाल्टा भन्ने एउटा संस्था छ, त्यो भनेको Japan language teachers association Nepal र जापान नेपालमा अवस्थित जापानी एम्बेसी, यो दुईटाको संयुक्त चाहिँ पहलमा संयोजनमा यो भाषा परीक्षा हुन्छ। यो जाल्टा भन्ने संस्था चाहिँ विश्व भाषा क्याम्पस प्रदर्शनी मार्गमा अवस्थित छ। त्यसैले त्यहाँ गएर तपाईँले यो कुरा पुरा बुझ्न सक्नुहुन्छ। विश्व भाषा क्याम्पस प्रदर्शनी मार्गमा यो जाल्टा भन्ने संस्था छ। र अर्को कुरा, यो फर्मको लागि चाहिँ तपाईँले 300 रुपियाँ, पैसाको 300 रुपियाँ भर्नुपर्छ फर्म। र पछि तपाईँले इक्जाम दिँदाखेरि चाहिँ नि इक्जाम फी चाहिँ तपाईँले 700 रुपियाँ तिर्नुपर्छ। जम्मा जम्मी 1000 रुपियाँ तपाईँको खर्च हुन्छ। मैले यहाँ लेखिदिएको छु, तपाईँले यो टिप्न पनि सक्नुहुन्छ। इक्जाम फी चाहिँ 700 र फर्मको 300 रुपियाँ लाग्छ, जम्मा जम्मी 1000 रुपियाँ लाग्छ तपाईँले यो इक्जाममा सहभागी हुनको लागि। त्यसैले तपाईँले अहिलेदेखि यदि भाषा तयारी सुरु गर्नुभयो भने चाहिँ जुलाईमा तपाईँ लगभग लगभग भेट्नुहुन्छ। जुलाईको इक्जाम दिएपछि तपाईँले N4 सम्म लिनुभयो भने तपाईँ अर्धदक्ष अर्थात् यो नन स्किल कामको लागि चाहिँ तपाईँ क्वालिफाई हुनुहुन्छ, अर्थात् आउनुको लागि योग्य हुनुहुन्छ। र यसको लागि तपाईँले यहाँ गएर यो जाल्टामा सम्पर्क गर्नुभयो भने अझै त्यहाँबाट पनि तपाईँले थप केही जानकारीहरू पाउनुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को जुन स्किल भिजा छ अर्थात् दक्ष कामदार, दक्ष कामदारमा चाहिँ जापानी भाषाको स्तर के हुने भन्ने कुरा चाहिँ अझै खुलाइएको छैन। तर अब दक्ष कामदार अर्थात् स्किल भिजा भएको हुँदा तपाईँ आफ्नो प्रोफेसनमा चाहिँ एकदमै क्वालिफाई हुन चाहिँ जरुरी छ। अर्थात् तपाईँ डक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, अर्थात् कुनै कम्प्युटर क्षेत्रमा हुनुहुन्छ, जे क्षेत्रमा हुनुहुन्छ तपाईँ पढेको नभएर त्यसमा काम गरिसकेको, तपाईँ दक्ष भएको हुनुभए तपाईँ आउनुको लागि योग्य हुनुहुनेछ। र त्यसको प्रक्रियाहरू के भन्ने सन्दर्भ त अझै बाँकी नै छ, किनभने यो मैले अघि पनि भने तपाईँहरूलाई, जब नेपाल र जापान सरकार बीचमा कुनै औपचारिक रूपमा निर्णय आउँदैन तबसम्म के कस्तो कति भन्ने कुराहरूको कुनै उत्तर छैन। त्यसैले अहिले यो प्रारम्भिक ड्राफ्ट मात्रै पठाएको हुँदा यसको जानकारी मात्रै तपाईँहरूलाई हो। त्यसैले तपाईँहरूले अहिले सकेसम्म सबैभन्दा पहिले गर्नुपर्ने काम भनेको भाषाको तयारी नै हो, भाषा कक्षा नै हो। तपाईँले आफूलाई पाइक पर्ने ठाउँमा भाषा कक्षा पनि लिन सक्नुहुन्छ र अरू तपाईँ अहिले नेपालमा पनि थुप्रै पुस्तक पसलहरूमा जानुभयो भने जापानी भाषाका किताबहरू थुप्रै पाउँछ, त्यहाँ पनि पढ्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले केही आइडियाहरू लिन सक्नुहुन्छ होइन। र अब मैले अघि पनि भने, हामीले पनि केही दिनमै यो भाषा कक्षा, सजिलो भाषा कक्षा, तपाईँहरूलाई बोलचालको भाषा कक्षा होइन, कसरी चाहिँ बोलचाल गर्न सकिन्छ सजिलोसँग भनेर नेपालीमा एउटा कक्षा पनि सञ्चालन गर्दैछौँ हप्तामा। तपाईँले यहाँबाट पनि केही कुराहरू सिक्न सक्नुहुन्छ, आइडियाहरू लिन सक्नुहुन्छ होइन। त्यसैले म फेरि अरू कुराहरू तपाईँले हामीले अब आजको यो कार्यक्रम हेरिसकेपछि तपाईँलाई के लाग्छ मनमा, अझै के तपाईँका छुटेका केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र यो भाषा कक्षा सञ्चालन गर्दाखेरि पनि म बीचबीचमा तपाईँका प्रतिक्रियाहरू पनि लिन्छु र ती जिज्ञासाहरूलाई मेटाउने प्रयास पनि गर्ने नै छु। त्यसैले हामीलाई कमेन्ट चाहिँ गर्न नछोड्नुहोला। र आजको यो विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले एउटा चाहिँ दुईटा विषय उठायौँ आजको कार्यक्रममा। एउटा चाहिँ दलालबाट एकदमै टाढा रहन अनुरोध गरेँ मैले तपाईँहरूलाई, किनभने यो सरकारी तौरबाट हुने काम भएको हुँदा कुनै एउटा व्यक्ति विशेषको पछाडि लाग्न जरुरी छैन। त्यसैले कसैको प्रलोभनमा नपर्न चाहिँ म यहाँहरूलाई फेरि पनि एकपटक अनुरोध गर्छु। एउटा यो विषय भयो। अर्को चाहिँ तपाईँका जिज्ञासा केही यो कसरी चाहिँ नेपालमा भाषा परीक्षा दिने र स्किल र नन स्किल भाषाको चाहिँ योग्यता के भन्ने सन्दर्भ जुन तपाईँहरूले गर्नुभएको थियो, यो विषयमा केही उठाएँ र यो विषयमा चाहिँ केही तपाईँका जिज्ञासा मेटाउने प्रयास गरेँ। र यदि तपाईँ आज हामीलाई पहिलोपटक यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो विषयमा मैले यसभन्दा अघिल्ला दुईवटा भिडियोमा थुप्रै जानकारीहरू तपाईँहरूलाई दिएको छु। यदि त्यो तपाईँ हेर्न चाहनुहुन्छ भने म आज यही कार्यक्रमको तलपट्टि लिङ्क छोड्छु त्यो दुईटा कार्यक्रमको, त्यो पनि हेर्न सक्नुहुन्छ। अर्थात् हाम्रो पुरानो कार्यक्रमहरूमा हाम्रो च्यानलमा गएर हाम्रो यसभन्दा अगाडिको दुईटा कार्यक्रमहरू छ, त्यो कार्यक्रममा गएर पनि तपाईँले सिधै हेर्न सक्नुहुन्छ। तपाईँलाई जसरी सजिलो पर्छ त्यसरी हेर्नुहोला, त्यहाँबाट पनि तपाईँलाई धेरै आइडिया हुनसक्छ भन्ने मलाई लाग्छ। हवस् त आजलाई कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम चाहिँ कस्तो लाग्यो तपाईँका प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। तपाईँका प्रतिक्रियाहरूकै आधारमा आउने कार्यक्रमहरू तय हुनेछन्, त्यसैले एकदमै तपाईँको फिडब्याकको चाहिँ जरुरी छ। र त्योभन्दा पनि अझै तपाईँ हाम्रा कार्यक्रमहरू नियमित रूपमा हेर्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब तपाईँले गर्न भुल्नु हुँदैन र सब्सक्राइब बटनको दायाँ छेउमा रहेको सानो आइकन, बेल आइकन छ, एउटा घन्टी, त्यसलाई पनि थिच्नुभयो भने हामीले बनाएका कार्यक्रमहरू तपाईँसम्म सबैभन्दा अगाडि आइपुग्नेछन्। त्यसैले हामीलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। आउने कार्यक्रममा फेरि अर्को विषयवस्तु लिएर तपाईँमाझ प्रस्तुत हुने नै छु। बिदा पाऊँ, नमस्कार।